हेलो साथीहरू, आज म चाहिँ ढेँडो बनाउन गइरहेको छु। यहाँ छ गहुँको आटा अनि यहाँ छ चिकन। यहाँ चिकनको चाहिँ ग्रेभी बनाएर ढेँडोसँग खाने हो। अब बनाउन सुरु गरेँ साथीहरू, अन्तिमसम्म भिडियोहरू हेरिदिनु होला। पहिला कन्ती बसाएको छु चिकन ग्रेभी बनाउनलाई। कन्ती ततिएको छ, अब तेल खरिएको छ, अब मेथी, तेजपत्ता, त्यसपछि मासु। अब हल्का बेसार लगाएर चलाइदिने। चिकन हल्का खरिएको छ, अब अदुवा लसुनको पेस्ट चलाइदिने। प्याज खोर्सानी जाँदैछ। अब टमाटर, स्वाद अनुसार नुन, चिल्ली पाउडर, मिक्स मसला, मिट मसला, जिरा धनियाँको धुलो। अब चलाइदिने हो। जाते कलेजोहरू पनि छ है साथीहरू, म्याडमजीलाई मनपर्ने भएकोले। ग्रेभीको लागि हल्का पानी राखिदिएको छु साथीहरू। यता ढेँडोको लागि कन्तीमा पानी बसालिदिएको छु। यहाँ हाम्रो चिकन ग्रेभी पनि रेडी भयो भन्दा हुन्छ साथीहरू। आज धनियाँ चाहिँ छैन, धनियाँ नभए पनि ठिकै छ साथीहरू। हेर्ने ग्रेभी फाइनल लुक साथीहरू यस्तो भयो। ढेँडोसँग खानुलाई हल्का आज चाहिँ ग्रेभी लगाएको। ल है, मेरो चिकन ग्रेभीको फाइनल लुक्स यस्तो भयो साथीहरू। यता ढेँडोको लागि पानी उम्लिन लागेको छ साथीहरू। हल्का तेल राखिदिने। नटाँसियोस् भनेर हल्का पिठो राखिदिने। पानी उम्लिसकेको छ, अब पिठो लगाइदिने, आँटा लगाइदिने। बेसन चलाउने साथीहरू। अब साथीहरू हाम्रो चाहिँ यो ओढाल्ने उयो पनि छैन, यही पन्युले ओढाल्ने ढेँडो। अलिक कम भएछ होइन पिठो, पिठो लगाउँ।
यहाँ चाहिँ साथीहरू जानी नजानी मस्काउँदैछ ढेँडो। छैन, ढेँडो ओढाल्ने त्यो यस्तो लट्ठी हुन्छ, कहाँ छ? हामीले चाहिँ पन्युले नै यसलाई तल झारेर गर्ने हो, मस्काउने हो।
कहाँ राखिदिनु? यहीँ।
ढिलो पो हुन्छ कि के हो? ढेँडो चाहिँ खानु साथीहरू मजा आउँछ। यो गर्नु चाहिँ ओढाल्नु चाहिँ पसिना छुट्याइन्छ है। पसिना पसिना भइसक्यो त देखाउ त होइन, पसिना आएको छैन। मस्काइसके साथीहरू, अब एकछिन ओथिनुलाई छोडिदिएको छु। ढेँडो पनि रेडी, चिकन पनि रेडी, प्लेटिङ भइसकेको छ है साथीहरू। यहाँ छ ढेँडो, यहाँ छ मुलाको अचार, यो बिहानको आलुको अचार, त्यहाँ सालेडहरू छ, अनि यहाँ छ चिकन ग्रेभी, त्यहाँ छ एक्सट्रिम। अब म खानु गएकै साथी, खानु लागेकै साथीहरू। अब हेलो साथीहरू, आज चाहिँ मैले ढेँडो बनाएको छु। यहाँ छ चिकन ग्रेभी, यहाँ चाहिँ बिहान आलुको अचार बनाएको थिएँ, त्यो बिहानको हो। यहाँ मुलाको अचार छ, यहाँ सालेडहरू छ साथीहरू। यस्तै छ गाउँघरमा, गाउँघरको खाना। अब खाना गइरहेको छ साथीहरू, आज्ञा दिनु होला। अलिकति सेलाएछ ढेँडो यताउति गर्दा गर्दै। फर्स्ट बाइट चाखौँ चिकनमा गरेर। मिठो। एक्सट्रिम छ, एक्सट्रिम लगाउनु पऱ्यो। मलाई चाहिँ यो एक्सट्रिममा पानी लगाएको मनपर्छ है साथीहरू, पानी लगाएर पिउँछु। यहाँ आफैले डेकोरेसन गरेको अलिक कस्तो भयो। चिकन लगाउँ यहाँ, ग्रेभी यम्मी। चिकन सोलिड भएछ साथीहरू, चिकन सोलिड भएछ साथीहरू। अलिक ग्रेभी चाहिँ कम भएछ। ग्रेभी नै सुकिहालेछ हौ साथीहरू। दामी भएको छ।
भिन्डी। ग्रेभी अलिक कम भएर चिकन चाहिँ सोलिड भएछ साथीहरू। ग्रेभी नै कम भएछ। अब ग्रेभी सक्यो साथीहरू, मासुसँगै चोबेर। ग्रेभी कम भएर चबाएर खानु पर्दैछ साथीहरू, के गर्नु, ग्रेभीसँग भए सुलुत सुलुत निल्नुहुन्थ्यो। चबाउनु चाहिँ चिकन चबाएकै साथीहरू फेरि।
साह्रो मिठो। ल है त साथीहरू, आजको मेरो ढेँडो मुकबाङ चाहिँ यहीँ अन्त्य हुन्छ। हजुरहरूले इन्जोय गरिदिनु भयो होला भन्ने आशा गरेको छु। नयाँ साथीभाइहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब मिठो खाइयो, आफैले बनाएको हो सबै कुरा। मलाई चाहिँ मिठो लाग्यो। हजुरहरूलाई पनि यसो खान मन भए यसो पाल्नु होला मेरो घरतिर। हजुरहरूलाई जस्तो जानेको छु बनाएर खुवाउने छु। हस् त, सबैलाई शुभरात्रि, गुड नाइट, बाई।
Thanks for watching. Please subscribe.